नमस्कार सम्पूर्ण आदरणीय भक्तजनहरूलाई आज हाम्रो अन्तिम दिनको श्री स्वस्थानी कथा वाचनमा हार्दिक स्वागत छ। आज हामी 1बाट सुरु गर्दै 31औं अध्यायमा आइपुगेका छौँ। आज हाम्रो 31औं दिनको अन्तिम कथा श्रवण हो। यहाँसम्म आइपुग्दाखेरि मैले वाचन गर्ने शैली पक्कै पनि मभन्दा अघिल्ला पुस्ताको मेरो बुवा आमा, काका काकी, बडाबडी, हजुरबा हजुरआमाहरूको जस्तो मिठो शैलीको त पक्कै पनि थिएन होला, तर पनि मैले जसरी जाने त्यसरी नै यहाँहरूलाई सुनाउने प्रयास गरेँ। यहाँहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हामी यो प्रस्तुतिमा के के कुराहरू सुधार्ने, योभन्दा अगाडिका अन्य कथाहरू यहाँहरूलाई सुनाउँदाखेरि के के चाहिँ गर्न सकिन्छ ती कुराहरू पनि अपेक्षा राखेका छौँ। यहाँहरूले सल्लाह सुझाव अवश्य पनि दिनुहुनेछ। यति भन्दै आज हामी 31औं दिनको कथा सुरु गर्न गइरहेका छौँ। आउनु सुरु गरौँ। सबैभन्दा पहिला श्री स्वस्थानी मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनमा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद्वाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। त्रिंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले आफूले श्री स्वस्थानीको अपमान गर्दा के कस्ता दुःख भोग्न पर्यो र तिनै देवीकी कृपाले आफ्नो रोगको नाश र आपतबाट मुक्त भइन्, यस्तो अवस्थामा प्राप्त गरिन् भन्ने कुरा सुनेपछि माता गोमा खुसी भई। हे स्वस्थानी परमेश्वरी भनी मनमा नै ध्यान गरी अञ्जुली बाँधी चन्द्रावतीलाई सँगै राखी भन्न लागिन्, हे बुहारी, त त्यस्तो अवस्थामा परेर पनि श्री स्वस्थानीको भक्ति गर्न सकिस्, त धन्य रहेछस्। अब आफूले धेरै हन्डर खाएको र देवीको कृपाबाट पाएको अनुभव पनि सुनाउँछु, सुन। पहिला मेरो गल्तीले गर्दा भिक्षुक रूप महादेवलाई अपमान गर्दा मैले श्राप पाई 7 वर्षको उमेरमा 70 वर्षका बुढासँग विवाह भयो। त्यसपछि ती बुढासँग घर आउँदा बाटामा डाकाबाट लुटिएँ। त्यसपछि घरमै रहँदा बस्दा मेरो कोखमा गर्भ रह्यो र हामीसँग सम्पत्ति केही थिएन। जातकर्म गर्न हामीसँग केही नभएकोले तिम्रा ससुरा भिक्षा माग्न गए। त्यसपछि तिम्रो स्वामी नवराज जन्मियो। अर्काको घरमा ढिक्की जाँतो गर्दै कहिले धागो काती दिन बित्दै गए। तिम्रो स्वामी बढ्दै गयो र बाबुको खोजीमा परदेशतिर लाग्यो। तिमी पनि माइत गयौ। घरमा छोरो परदेश जाने र तिमी पनि माइत गएकीले एक्लै दुःख पाइरहे। परमेश्वरीको कृपाले एक दिन सप्तऋषि आई मैले दुःख पाएको देखि बडो दया गरी भने, हे गोमा ब्राह्मणी, श्री स्वस्थानीको व्रत गर, दुःख नाश होला भनेर व्रत एवं पूजा विधि बताई उपदेश दिए। ऋषिहरूको स्वागत र सत्कारको लागि घरमा केही थिएन। चर्खाको धागो बेची पान लिन जाँदा पिरामुनि सुनको सिक्का छोडी अन्तर्ध्यान भएको कुरा थाहा पाएँ। त्यही सम्पत्तिले सामग्री जोडी पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरे। एक महिनापछि माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी मनमा नै मैले मेरो मनोकामना पूर्ण होस् भनी प्रसाद झिकी परमेश्वरीलाई सम्झी रातभरि जागराम गरिरहेको थिएँ। त्यही रातमा नै तिम्रो पति नवराज आइपुग्यो र थाकेर आएको छोरा नवराजलाई आराम गर्न दिई खानपिन गराए।
त्यसपछि तिमी बाबु खोज्न गएको के भो, मरेको र बाँचेको कुरा पत्ता लाग्यो कि लागेन भनी सोधेँ। छोरा नवराजले पिताजी भिक्षा माग्न गएका र बिहानको पूजा तर्पणको लागि फलफूल टिप्न रुखमा चढ्दा टेकेको हाँगा भाँची पिता स्वर्गीय भएको बतायो। त्यो सुनि म छाँगाबाट खसे जस्तै विह्वल भएँ र छोरा नवराजले आमा म छु, पिर नमान्नुहोस् भनी नाना तरहका कुरा गरे। जीवन अनित्य छ, ढिलो चाँडो सबैले मर्नुपर्छ भन्दै सम्झायो। त्यो कुरा सुनि चित्त बुझाइ बसेँ। आफ्नो कुरा सप्तऋषि आएका र स्वस्थानी परमेश्वरीको व्रत र विधि बताई पिरामुनि 7वटा सुनका टुक्रा छोडे। त्यसैबाट सामग्री जुटाई श्री स्वस्थानीको व्रत र पूजा गरे इत्यादि। आमा र छोरा कुरा गर्दा गर्दै उज्यालो भएछ र छोरा नवराज गङ्गामा स्नान गर्न गयो। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हामीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले घरमा आई मसँग सबै कुरा बतायो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ। उनै श्री परमेश्वरीका कृपाले नवराज राजा भई यो अवस्थामा पुग्यौँ। अब पनि जीवनभरि श्री परमेश्वरीको पूजा व्रत गरी यस लोकमा सुख पाई अन्तिममा मोक्षगति भई शिवलोकको वास होला भनी गोमा ब्राह्मणीले उपदेश दिनुभयो र फेरि अर्को अर्ती उपदेश गर्न लाग्नुभयो। जस्तो सूर्य बिना संसार अँध्यारो हुन्छ, त्यस्तै असल स्त्री बिना गृहस्थीको घर हुँदैन। मेरो वृद्ध अवस्था भयो। तिमीहरू दुई दिदी बहिनी मिली राज्यलक्ष्मी थामी पुत्र नवराजको सेवा र सहयोग गरिरहे भनी आफ्नो ढुकुटीको जिम्मा दिइन्। त्यसपछि रानी चन्द्रावती र लावण्यवती दुई दिदी बहिनीले पनि, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुँदो रहेछ भनी आफ्नै सासू गोमालाई प्रणाम गरी श्री स्वस्थानी परमेश्वरीमा हाम्रो मन सधैँ लागोस् भन्दै आनन्दमा रहे। हे अगस्त्य मुनि, जो मानव एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, सुनाउला, कथाको पुस्तक घरमा राख्ला, त्यो कहिल्यै दरिद्र हुँदैन। विद्यार्थीलाई सरस्वतीको कृपा, रोगीको रोगमा कमी, जागिरदारको जागिरमा पदोन्नति र सन्तोष होला। नवग्रह सधैँ प्रसन्न होलान्, अकाल मृत्यु टर्ला, भूत प्रेत डाकिनी पिशाचबाट दुःख हुँदैन। सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला भनी कुमारले अगस्त्य मुनिलाई बताए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रत कथायां चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रत वृत्तान्त कथनम नाम एकत्रिंशोऽध्याय। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्ता सूत्रद्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्।